Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नमस्कार साथीहरू, तपाईहरुलाई सहारा पार्टी टिभीमा स्वागत छ। आज पनि म तपाईहरुलाई एउटा नयाँ टिप्स लिएर आएको छु। यदि तपाईको मोबाइल बाटोमा हिँड्दाखेरि कहीँ कतै हरायो र कसैले भेटायो, तपाईलाई फिर्ता गरेन, अब त्यस्तो अवस्थामा तपाईको मोबाइल कसरी पत्ता लगाउने, अथवा सिधै भन्दाखेरि हराएको मोबाइल कसरी पत्ता लगाउने अथवा कसरी खोज्ने, त्यसको लागि कि त तपाई प्रहरी चौकीमा जानु पर्यो, प्रहरीलाई उजुरी गर्नु पर्यो र प्रहरीले पनि खोज्नु पर्यो र पाउन पनि सकिन्छ, नपाउन पनि सकिन्छ। तर तपाई भने अब सजिलै आफैले घरमा बसी बसी तपाईले आफ्नो हराएको मोबाइल कहाँ कुन लोकेसनमा छ त्यसको बारेमा सजिलै पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि भने तपाईहरूले यो भिडियो अन्त्यसम्म हेर्नुपर्ने हुन्छ। तपाईहरू हेर्दै हुनुहुन्छ सहारा पार्टी टिभी। यदि तपाईहरूले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा समाचारको साथै यस्तै नयाँ नयाँ ट्रिक्स, लेटेस्ट अपडेटहरूको लागि हामीलाई फलो चाहिँ गर्दै गर्नुहोला। सुरु गरौँ त साथीहरू आजको यो नयाँ टिप्स। यदि तपाईहरूको मोबाइल हराएको छ, तपाईसँग आइएमई कोड पनि छैन, त्यस्तो अवस्थामा मोबाइललाई कसरी फाइन्ड आउट गर्ने त्यसको बारेमा आज म तपाईहरूलाई छोटो टिप्स दिन गइरहेको छु। फर्स्ट अफ अल त तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुपर्ने हुन्छ। मैले भन्न खोजेको तपाईहरूको मोबाइल त हरायो, तर तपाईको मोबाइल पत्ता लगाउने कसरी, त्यसको लागि तपाईले अर्को एन्ड्रोइड मोबाइलको सहायता लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले अर्को कुनै आफ्नो फ्यामिलीको अर्को मेम्बरको मोबाइल हुनसक्छ अथवा कुनै साथीको मोबाइल हुनसक्छ, एन्ड्रोइड मोबाइल, त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। त्यो मोबाइल प्रयोग गरेर तपाईको आफ्नो हराएको मोबाइलको लोकेसन पत्ता लगाउन सक्नुहुन्छ। त्यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा क्लिक गर्नुहोस्। प्ले स्टोरमा क्लिक गरिसकेपछि तपाईले यहाँनिर सर्च बटनमा क्लिक गर्नुहोस्। त्यहाँ गएर क्लिक गरिसकेपछि तपाईले FINDMYPHONE find my phone भन्ने एउटा चाहिँ क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि यहाँ विभिन्न चाहिँ सफ्टवेयरहरू आउँछन्, त्यसमध्येमा फर्स्ट हाइजेस्ट जुन फर्स्टमा छ, सुरुमा छ, त्यसलाई नै लगइन क्लिक गर्नुहोस्। त्यसपछि त्यसलाई इन्स्टल गर्नुहोस्। यहाँनिर मेरो इन्स्टल भइसकेको छ। यो एपलाई किन इन्स्टल गर्ने भन्दाखेरि यो चाहिँ गुगलको आफ्नै एप हो, गुगलले आफै बनाएको एप हो। त्यसकारणले अन्य फेकहरू एप जस्तो यो एप होइन। यसले ग्यारेन्टीको साथ काम गर्छ र यसले चाहिँ तपाईहरूको मोबाइल कहाँ छ त्यसको बारेमा सत्य तथ्य नै बताउँछ। यो चाहिँ विशेष गरी सबैभन्दा धेरै, सबैभन्दा हाई रेटिङ भएको चाहिँ एउटा एप हो। यसमा सबैभन्दा बढी डाउनलोड गरिएको छ। त्यस्तै गरी सबैभन्दा बढी यसमा चाहिँ रेट छ। तपाईले हेर्न सक्नुहुन्छ 50 एम छ, झन्डै चाहिँ 50 मिलियन भन्दा बढीले चाहिँ यसलाई डाउनलोड गरेका छन् भने तपाईको चाहिँ 705K reviews भनेको झन्डै 70 लाखभन्दा बढीले चाहिँ यसलाई चाहिँ रिभ्यू गरिसकेका छन्। भन्नको मतलब यो चाहिँ एकदमै राम्रो र एकदमै इफेक्टिभ एउटा चाहिँ एप हो, ब्राउजर हो। यस चाहिँ गुगलले आफैले बनाएको ब्राउजर हो। त्यसैले तपाईले यसलाई डाउनलोड गर्नुहोला। सुरुमै भन्छु म फेरि एकचोटि, तपाईले आफ्नो प्ले स्टोरमा जानुहोस्, त्यसपछि फाइन्ड my phone भनेर त्यसलाई सर्च गर्नुहोस्। त्यसलाई सर्च गरिसकेपछि एउटा चाहिँ फर्स्टमा आउँछ जुन गुगल फाइन्ड my phone भन्ने, त्यसलाई चाहिँ यसलाई डाउनलोड गर्नुहोस् र यसलाई इन्स्टल गरिसकेपछि यसलाई के गर्नुहोस्, ओपन गर्नुहोस्, जसरी अहिले मैले गरिरहेको छु। यसलाई ओपन गरिसकेपछि अब तपाईले के गर्नुहोस् भन्दाखेरि साइन इन एज गेस्टमा गएर क्लिक गर्नुहोस्। यदि तपाईले यसलाई चाहिँ कन्टिन्यू एज, तपाईको यहाँ जिमेलको नेम आउन सक्छ, यहाँ मेरो सारा पार्टी आयो। त्यस्तै कन्टिन्युज एज तपाईको कुनै जिमेल छ भने त्यसमा कन्टिन्युज गर्यो भन्नुको मतलब तपाईको जुन एन्ड्रोइड मोबाइलबाट तपाईले यो एप डाउनलोड गरेर युज गर्दै हुनुहुन्छ त्यसैको यसले लोकेसन फाइन्ड आउट गर्छ। त्यस कारणले तपाईले के गर्नुपर्छ भन्दाखेरि साइन इन एज गेस्टमा गएर क्लिक गर्नुपर्ने हुन्छ। ल त साथीहरू, म पनि यहाँ क्लिक गर्छु। अब हेरौँ के हुन्छ। म साइन इन गेस्टमा क्लिक गर्छु। साइन इन गेस्टमा क्लिक गरिसकेपछि अब तपाईहरूले यहाँनिर एउटा यस्तो पपअप बटन आउँछ, यहाँ चाहिँ एउटा त्यसले जिमेल माग्छ। अब यहाँ तपाईहरूले के गर्ने भन्दाखेरि साथीहरू, तपाईहरूको जुन मोबाइल हराएको छ त्यो मोबाइलमा पक्कै पनि तपाईहरूले युट्युब हेर्नुहुन्थ्यो होला, अथवा तपाईहरूले जिमेल खोल्नु भएको थियो होला, अथवा तपाईहरूले फेसबुकको जिमेल त्यहाँ लगइन गर्नुभएको थियो होला, अथवा तपाईहरूले इमेल पनि इनपुट गरेको हुनुपर्छ। पक्कै पनि तपाईहरूले त प्ले स्टोर आफ्ना चाहिँ विभिन्न एपहरू डाउनलोड गर्नको लागि प्ले स्टोर खोल्नुहुन्थ्यो होला। प्ले स्टोर खोल्नको लागि, प्रयोग गर्नको लागि तपाईले निश्चय पनि जिमेल प्रयोग गर्नुभएको छ, किनकि जिमेल बिना प्ले स्टोर खोल्न सक्दैन।
कारणले अब साथीहरू तपाईले के गर्नुहोस् भन्दाखेरि हराएको तपाईको जुन मोबाइल छ त्यसको जिमेल, जस्तै तपाईले अब त्यो जिमेल याद गर्नुपर्ने हुन्छ, त्यो जिमेल अथवा त्यसमा प्रयोग भएको फोन नम्बर तपाईले यहाँनिर इनपुट गर्नुपर्ने हुन्छ। अब जस्तै अब यहाँ मेरा मैले चाहिँ इनपुट गर्छु, जस्तै अब मेरो चाहिँ यहाँ सेक्युरिटीको हिसाबले तपाईहरुलाई मेरो चाहिँ जिमेल र पासवर्ड चाहिँ देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। त्यसपछि अब यसरी एउटा यस्तो पपअप हामीले चाहिँ लगइन गरेपछि अब यस्तो देखाउँछ। यहाँनिर तपाईले देखिसक्नुभयो कि तपाईको मोबाइल सामसुङ ग्यालेक्सी S4 अहिले त्यसको चाहिँ चार्ज पनि 13% छ र त्यसले चाहिँ अहिले चाहिँ सिला FKSMA भन्ने चाहिँ वाइफाई चाहिँ युज गरेको छ। अब तपाईले यसलाई चाहिँ भाइब्रेट गरेर पनि त्यसलाई चाहिँ पत्ता लगाउन सक्नुहुन्छ। जस्तै तपाईले यहाँ चाहिँ प्ले साउन्ड भन्ने छ, तपाईले यहाँ प्ले साउन्डमा गरेर तपाईले क्लिक गर्नुभयो भने यसले तपाईको मोबाइल कहाँ छ भन्ने कुरा यसले चाहिँ पत्ता लगाइदिन सक्छ। किनकि अहिले मैले मेरै मोबाइलमा युज गरेको हुनाले यसले चाहिँ मेरै मोबाइलको टोनलाई यसले भाइब्रेट गर्यो। यदि तपाईको चाहिँ आफ्नै घर वरिपरि हराएको छ भने तपाईले प्ले साउन्ड गर्नुभयो भने त्यसले चाहिँ तपाईको चाहिँ प्ले भाइब्रेट गरेर पनि गर्न सक्नुहुन्छ। र अर्को कुरो तपाईले के गर्नुहोस् भन्दा यदि तपाईको मोबाइल चाहिँ बाहिरै हरायो, गाडीमा हरायो, बाटोमा हरायो, अब त्यस्तो अवस्थामा के गर्ने त भन्दाखेरि अब तपाईको लागि आइएमई कोड चाहिन्छ, तर तपाईको आइएमई कोड पनि तपाईसँग छैन भने अब के गर्न सक्नुहुन्छ भने तपाईहरुले यहाँनिर चाहिँ एउटा गोलोमा चाहिँ आइदेखेको छ, तपाईले यहाँ चाहिँ मैले माउसले इन्डिकेट गरेको छु, तपाईले यहाँ देख्नुभयो होला। यसलाई चाहिँ के गर्नुहोस्, क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईको यहाँनिर यसरी आउँछ है साथीहरू, यसरी यहाँ आएको छ IMEI, तपाईको अब हराएको मोबाइलको आइएमई कोड नै यही आइएमई कोड हो। तपाईको मोबाइल 24 अगस्त 2019 मा चाहिँ यो रजिस्टर्ड भएको थियो र लास्ट सिन भनेको 1 मार्च 2020 मा चाहिँ यो अपडेट भएको छ। र अब यसले चाहिँ के पनि देखाउँछ भन्दा साथीहरू तपाईको यहाँ चाहिँ कुन सिम युज भएको छ त्यो पनि देखाउँछ। अहिले मैले किनकि मेरो मोबाइलमा कुनै पनि सिम युज छैन, त्यसकारणले यहाँ चाहिँ मोबाइलको सिम चाहिँ यसले देखाएको छैन। तपाईहरुले चाहिँ अब यसलाई चाहिँ लगइन गरेर पनि हेर्न सक्नुहुन्छ। र अब चाहिँ यसलाई यहाँ चाहिँ सेक्योर डिभाइस भन्ने छ, यसलाई चाहिँ तपाईले क्लिक गरेर यसलाई तपाईहरुको चाहिँ आफ्नो डिभाइसलाई चाहिँ लक गर्न पनि सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ सेक्योर डिभाइसमा क्लिक गर्नुभयो र अब तपाईले चाहिँ अब यहाँ के गर्नुहोस् भन्दाखेरि यहाँ एउटा चाहिँ म्यासेज लेख्नुहोस्। जस्तै यहाँ मैले लेख्छु चाहिँ अब यहाँ चाहिँ तपाईले लेख्छु, तपाईले पनि यहाँ कुनै एउटा म्यासेज लेख्नु है। अब त्यसलाई चाहिँ तपाईको हराएको म्यासेज के अरे मोबाइलको लागि चाहिँ यो म्यासेज हो, तपाईले चाहिँ यसरी चाहिँ म्यासेज लेख्नुहोस् र यहाँनिर तपाईले के गर्नुहोस् भन्दाखेरि आफ्नो मोबाइल नम्बर छोडिदिनुहोस् त्यसलाई। यसरी तपाईले अब यसलाई के गरिदिनुहोस्, यहाँनिर चाहिँ सेक्योर डिभाइसमा क्लिक गरिदिनुहोस्। सेक्योर डिभाइसमा क्लिक गरेपछि अब के भयो त भन्दाखेरि साथीहरू अब यस्तो पपअप बटन खुल्छ, तपाईले यहाँ देखिसक्नु भएको छ। यसरी अब यो यहाँ त्यसले त्यो व्यक्तिले जुनले लगेको छ त्यसले चाहिँ त्यो तपाईको मोबाइलमा यसरी म्यासेज जान्छ। यसरी म्यासेज जाँदाखेरि उसले के गर्छ, अब त्यसले चाहिँ लक खोल्न खोज्यो भने, जस्तै यहाँ लक लागेको छ, यसलाई लकलाई त्यसले अन गर्न खोज्यो भने डाइरेक्ट तपाईको मोबाइललाई त्यसले रिङ्गिङ गर्छ, अर्थात् तपाईको मोबाइलमा त्यसले फोन गर्छ।
के गर्छ भन्दाखेरि
अब तपाईको मोबाइलमा यसरी डाइरेक्ट जुन नम्बर थियो है हाम्रो त्यो नम्बरमा यसले चाहिँ डाइरेक्ट गर्यो, किनकि अहिले मेरो यहाँ चाहिँ फ्लाइट मोडमा भएको हुनाले अहिले चाहिँ कल देखाएन, तर त्यो चाहिँ जसरी तपाईलाई देखाइसकेको छ त्यसरी नै यसले चाहिँ डाइरेक्ट यसले के गर्छ, कल गर्छ। तपाईलाई चाहिँ यसरी डाइरेक्ट यसले कल गर्न सक्छ। यसरी कल गरेपछि उसले चाहिँ के गर्छ, मोबाइल खोल्दा साथ तपाईको मोबाइलमा के गर्छ, घन्टी आएको छ। अर्थात् भन्न खोजेको मतलब के भन्दाखेरि तपाईले जुन मोबाइल त्यहाँ म्यासेजको लागि तपाईले थ्रु गर्नुभएको थियो त्यो मोबाइलमा उसले चाहिँ त्यो मोबाइलको लक खोल्दा साथ त्यसले चाहिँ के गर्छ, तपाईको मोबाइलमा तपाईले आफ्नो मोबाइलको लोकेसन के गर्न सक्नुहुन्छ, फाइन्ड आउट गर्न सक्नुहुन्छ।
कल गर्दा।
अब त्यसपछि तपाईले के गर्नुहोस् भन्दाखेरि अब तपाईको मोबाइलमा अब त्यो पनि भयो र अर्को अप्सन तपाईहरुलाई म के जानकारी गराउन गएको छु भने साथीहरू, यदि तपाईको मोबाइलमा कुनै एकदम इम्पोर्टेन्ट फोटाहरू थिए, अब केही चिजहरू एकदम महत्त्वपूर्ण डकुमेन्टहरू थिए र त्यसलाई तपाईहरुले अरू कसैले नहेरोस् भनेर एउटा सेक्योर्ड गरेर तपाईले फोटो अथवा डकुमेन्टहरूलाई एउटा सेक्योर्ड फाइल लक गरेर राख्नु भएको थियो। यदि त्यो व्यक्तिले त्यो मोबाइल पत्ता लगायो र त्यो मोबाइलमा गयो खोल्यो भने त्यो चाहिँ पाउन सक्छ भन्ने तपाईँलाई डर छ। अब त्यसलाई कसरी हटाउने भन्ने तपाईँलाई चाहनुहुन्छ भने तपाईँले के गर्नुहोस् भन्दाखेरि यहाँ तलनिर प्ले साउन्ड सियोर्स डिभाइस अथवा त्योभन्दा तलतिरको इजियर डिभाइस भन्ने अप्सन छ, त्यसमा तपाईँले क्लिक गर्न सक्नुहुन्छ। यसमा तपाईँले क्लिक गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँले यहाँनिर क्लिक गरेर तपाईँको आफ्नो डिभाइसमा भएको चाहिँ जुन फोल्डर छ त्यसलाई चाहिँ यहाँबाट तपाईँले चाहिँ डिलिट गर्न सक्नुहुन्छ। यदि तपाईँले यहाँबाट डिलिट गर्नुभयो भने तपाईँको हराएको मोबाइलमा भएको त्यो फोल्डर अटोमेटिक रूपमा डिलिट हुन सक्छ। यसरी तपाईँले आफ्नो मोबाइल हराएको मोबाइलको लोकेसन सजिलै पत्ता लगाउन सक्नुहुन्छ। तपाईँको नेर चाहिँ अब कहाँनिर छ भनेर तपाईँको मोबाइलको डिभाइस चाहिँ यहीँनिरबाट फाइन्ड आउट गर्न सक्नुहुन्छ। यसले चाहिँ लोकेसन यसले चाहिँ अहिले टर्न अफ गरेको छ। तपाईँको चाहिँ यो आइएमई कोड हो, यो आइएमई कोड सेलेक्ट गर्नुहोस् र नजिकैको प्रहरीमा गएर चाहिँ तपाईँले चाहिँ यो आइएमई कोड दिएर मेरो मोबाइल हरायो भनेर भन्नुभयो भने पनि आइएमई कोडबाट एकदमै छिटो सजिलो तरिकाले तपाईँको चाहिँ टेलिकमबाट तपाईँको जुन सिम युज गर्नुहुन्छ त्यो टेलिकमबाट पनि सजिलै रूपमा चाहिँ के गर्न सकिन्छ, त्यसलाई फाइन्ड आउट गर्न सकिन्छ। आजको लागि यति नै साथी टिप्सहरू तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँहरूलाई यो मेरो टिप्स आजको यो हराएको मोबाइल कसरी आफैले घर बसेर पत्ता लगाउने भन्ने यो टिप्स यदि तपाईँहरूलाई मन परेको भए कृपया सेयर गर्न नभुल्नुहोला र कमेन्ट गर्न पनि नभुल्नुहोला, हामीलाई लाइक गर्न पनि नभुल्नुहोला, किनकि तपाईँहरूको एक लाइकले एक कमेन्टले हामीलाई हौसला प्रदान गर्न सक्छ र आगामी दिनहरूमा पनि हामीले यस्तै नयाँ नयाँ टिप्सहरू तपाईँको सामु पस्किन सक्छौँ। त्यसकारणले आजको लागि यति नै भन्दै हामी बिदा हुन्छौँ। तपाईँहरू भने हाम्रो च्यानल हेर्दै गर्नुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। यति भन्दै आजको लागि बिदा हुन्छौँ। नमस्कार।